हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, आज नेपाल अधिराज्यभरि नरसाएको कुनै आँखा छैन, नच्यातिएको कुनै मन छैन, विक्षिप्त नभएको कुनै शरीर छैन। यो देशको यो नरभक्षी, नरपिपासु र रक्त पिपासु यो सरकारको गतिविधिले गर्दाखेरि आज सम्पूर्ण 3 करोड नेपालीहरू रोएका छन्। यो सरकारले स्कुलको ड्रेस लगाएका, स्कुलको ब्याग बोकेका कलिला नानीहरूका टाउकामा ताकी ताकी गोली हान्ने यो नरभक्षी, यो केपी ओली, यो हत्यारो केपी ओली, हत्यारो रमेश लेखक, गृहमन्त्री रमेश लेखक लगायत यो सरकारका सम्पूर्ण मतियार र मन्त्रीहरू यसका जिम्मेदार हुन्। तर मन्त्री परिषदको बैठकको नाटक गरेर यो हत्यारा केपी ओलीले त्यसको जिम्मेदारी लिएर आफूले राजीनामा दिनुको सट्टा अझ त्यही आन्दोलनलाई घुसपेटिया र अराजक तत्त्व पसेर हिंसा भड्काएको भनेर उल्टो आरोप लगाइरहेको छ। साथीहरू, हाम्रा कलिला छोराछोरीहरू मार्ने यो सरकार अनि छानबिन समिति गठन गर्छु भन्ने यो सरकार अनि क्षतिपूर्ति दिन्छु भन्ने यो सरकारले त्यसको छानबिन समिति त्यसैमा राखोस्, केपी ओली हत्याराको छानबिन समिति त्यसैसँग राखोस्। त्यसको छानबिन समिति हामीहरूलाई चाहिएन। त्यसको छानबिन समितिको नौटङ्की गरेर सामान्य प्रहरी जवान 10-12 जना प्रहरी जवानलाई कारबाही गरेर निलम्बन गर्ने त्यसको छानबिन समिति चाहिएन। क्षतिपूर्ति यदि 10 लाख रुपियाँ प्रत्येक मृतकलाई दिन्छ भने केपी ओलीले आफ्नो ज्यानको मूल्य पनि 10 लाख रुपियाँ राख्नुपर्छ। उनकी श्रीमती राधिका शाक्यको ज्यानको मूल्य पनि 10 लाख रुपियाँ राख्नुपर्छ। अनि गृहमन्त्री रमेश लेखकले जनताका छोरीहरूलाई खाडीमा यौन दासीमा बेचेर ती चेलीको पीडाको चित्कारको पैसाले आफ्ना छोरी क्यानाडामा पढाएको छ। यसकी छोरीलाई पनि सडकमा ल्याएर त्यसरी नै गोली हानेर मार्दाखेरि यसकी छोरीको मूल्य पनि 10 लाख रुपियाँ तोक्नुपर्छ। शेरबहादुर र आर्जु देउवाको छोरो जयवीर देउवाको पनि टाउकाको मूल्य 10 लाख तोक्नुपर्छ। यदि क्षतिपूर्ति दिन्छ भने सम्पूर्ण नेताहरूका छोराछोरीको टाउकाको मूल्य 10 लाख रुपियाँ तोक्नुपर्छ। प्रचण्डका छोरी रेणु दाहाल र गङ्गा दाहालको टाउकाको मूल्य पनि 10 लाख रुपियाँ तोक्नुपर्छ। यदि यी कलिला नानीहरूलाई हिंसा गरेर टाउकामा ताकी ताकी गोली हानेर मार्ने यो सरकारले यो क्षतिपूर्तिका नाममा 10 लाख रुपियाँ फ्याँक्छ भने यी सम्पूर्ण नेताका छोराछोरीको टाउकाको मूल्य 10 लाख रुपियाँ हुनुपर्छ। यो हत्यारा केपी ओलीको टाउकाको मूल्य पनि 10 लाख रुपियाँ हुनुपर्छ। शेरबहादुर देउवाको टाउकाको मूल्य पनि 10 लाख हुनुपर्छ र आर्जु देउवाको टाउकाको मूल्य पनि 10 लाख हुनुपर्छ। प्रचण्डको टाउकाको मूल्य पनि 10 लाख हुनुपर्छ। यिनीहरूका सम्पूर्ण सन्तानको टाउकाको मूल्य 10 लाख रुपियाँ हुनुपर्छ। यदि जनताका छोराछोरी मारेर तिनै जनताले तिरेको करले तिनीहरूलाई 10 लाख कुकुरलाई हड्डी फ्याँके जसरी फ्याँकेर यो हत्यालाई टाल्ने र यो हत्यालाई ढाकछोप गर्ने प्रयास गरिन्छ भने यिनीहरू सम्पूर्ण यिनीहरूका टाउकाको मूल्य 10 लाख हुनुपर्छ। साथीहरू, केपी ओली हत्यारालाई मेरो मनबाट सम्पूर्ण सम्मानजनक सूचकहरू मैले हटाइदिएँ। हिजोदेखि यो मान्छे मेरो नजरमा विशुद्ध एउटा रक्त पिपासु, एउटा हत्यारो हो। यो देशको प्रधानमन्त्री भएर अहिलेसम्म बसेको छ। यो हत्यारालाई गाउँबाट यिनीहरूका सम्पूर्ण कार्यकर्तालाई समेत नाङ्गे झार पारेर यो देशमा यिनीहरूको हैसियत समाप्त गर्नुपर्छ। जबसम्म यो हत्याराका पृष्ठपोषण गर्ने यसका झोले र टट्टुहरू रहन्छन् तबसम्म यो हत्याराले यसरी नै मान्छे मार्छ, यसरी नै हत्या गर्छ र यसरी नै रगतको होली खेलेर यो अट्टाहाँस गर्ने यो हत्याराले यसरी नै यो देशमा आतङ्क मचाउँछ। साथीहरू, छानबिन समिति गठन गरेर यो हत्याराले के सिद्ध गर्न खोज्दैछ? यो हत्याराले आफ्नो मातहतको छानबिन समिति गठन गरेर ती जनताका छोराछोरीलाई भोलि घुसपेटिया घुसेर आतङ्क मचाएको भनेर यसले उल्टो दोषारोपण गर्छ अनि आफू पानीमाथिको ओभानो हुन खोज्छ। अनि यसको छानबिन समिति यहीसँग राखोस्। यसका बलात्कारी छोराहरू महेश बस्नेत र एन महरले बलात्कार गरेका चेलीहरू आजसम्म पनि पीडामा चित्कारमा रोइरहेका छन्। यो बलात्कारीको नाइकेले ती चेलीबेटीलाई आजसम्म छानबिन गरेर न्याय दिन सकेको छैन भने यो हत्याराको छानबिन समिति यहीसँग राखोस्। यसको छानबिन समिति हामीहरूलाई चाहिँदैन। अनि लाखौं नेपाली जनताले एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर सानो नाङ्ले पसल राखेर कमाएर सहकारीमा जम्मा गरेको पैसा खाने यो हत्याराका कार्यकर्ता र नेता अहिले पनि पार्टीका नेता भएर बसेका छन्। तिनीहरूलाई पार्टीको कात्रो ओढाएर बचाउने यो हत्यारा, यो बलात्कारीको नाइके, यो भ्रष्टाचारीको नाइकेको छानबिन समिति यहीसँग राखोस्, यसको छानबिन समिति हामीहरूलाई चाहिएन। त्यो छानबिन समितिको नौटङ्की गरेर भोलि तिनै मृतक हाम्रा छोराछोरीका टाउकामा दोषारोपण गरेर यो हत्यारो त्यसबाट उम्किने प्रयास गर्ने र त्यसलाई ढाकछोप गर्नका लागि यो छानबिन समिति हो, अरू केही पनि होइन। साथी हो, केपी ओलीले महाकाली बेत्ता पनि चुप लागेर बसेका थिए जनता। हिजो चाइना भ्रमणमा जाँदाखेरि आफ्नो समकक्षीसँग सामान्य प्रोटोकलमा भारतले हाम्रो सीमा मिचेको, तिमीहरू दुईजनाले त्यसलाई व्यापारिक नाका बनाएको भनेर सामान्य प्रोटोकल मात्रै पुरा गर्दा केपी ओलीको हाई हाई गरेर जननी जन्मभूमिश्च स्वर्गादपि गराइसी भनेर सामाजिक सञ्जालमा हाल्ने एमालेका झोले र टट्टुहरू, हिजो म झोले हुँ भनेर केपी ओलीको आची पनि मिठो हुन्छ भनेर म झोले हुँ भनेर सामाजिक सञ्जालमा फोटो हाल्ने झोले र टट्टुहरू, आज म केपी ओलीको मतियार हुँ, म यो हत्याको भागीदार हुँ, म हत्यारो हुँ भनेर सामाजिक सञ्जालमा पोस्ट गर्ने हिम्मत र आँट एमालेका झोले र टट्टुहरूमा छ। एमालेका झोले टट्टु अनि काङ्ग्रेसका आर्जुका पेटीकोटका जुम्रा, शेरबहादुर देउबाका कट्टुका जुम्रा र प्रचण्ड हत्याराका कट्टुका जुम्राहरूले अब यो देशमा बस्ने कुनै अधिकार छैन। आजैदेखि यी सम्पूर्ण यी पार्टीका झोले र टट्टुहरूलाई बहिष्कार गर्न थालनी गरौँ। जबसम्म केपी ओलीका टट्टु, आर्जुका पेटीकोटका जुम्रा, शेरबहादुर देउबाका कट्टुका जुम्रा, प्रचण्डका कट्टुका जुम्राहरूले सामूहिक रूपमा आजदेखि हामीहरूले यी हत्याराहरूको साथ छोड्यौँ। हामी हाम्रा छोराछोरी र कलिला विद्यार्थी र नानीहरूका साथमा छौँ, यी हत्याराका साथमा छैनौँ भनेर सामूहिक रूपमा पार्टी त्याग्दैनन्। यिनीहरूका घर घरमा गएर यिनीहरूका घर घरबाट थुतेर यिनीहरूलाई सामाजिक रूपले बहिष्कार गरौँ, यिनीहरूलाई नाङ्गे झार पारेर सडकमा घुमाउँ, गाउँ घुमाउँ, गधामा राखेर टिन ठोकेर कालो मुसो दलेर जुत्ताका माला लगाएर यी भ्रष्टका नाइके र यी नाइकेका मतियारहरूलाई त्यसरी नै हामीहरूले बहिष्कार नगरिकन ती हाम्रा नानीहरूको, ती हाम्रा छोराछोरीहरूको मृत्यु र रगतको मूल्य चुक्दैन, कुनै हालतमा चुक्दैन। साथीहरू, यी हत्याराका नाइके केपी ओली आजसम्म त्यो सत्तामा बसिरहेको छ, त्यो हाम्रो देशको गौरवको कुर्सीलाई अपवित्र पारिरहेको छ। यो हत्याराले त्यति हाम्रा नानीहरूलाई मारिसके पछाडि त्यो कुर्सीमा बस्ने यसको नैतिक अधिकार हिजैदेखि सकिसकेको छ। यो देशको प्रधानमन्त्री होइन, यो नरभक्षी र नरपशु र नरपिचास हो। साथीहरू, रमेश लेखकले राजीनामा दिँदैमा यी हाम्रा छोराछोरीलाई टाकी टाकी टाउकामा गोली हानेको उसको अपराध माफी भयो। यो यसले गरेको जुन अपराध छ त्यो अपराध यसको पद जाँदैमा त्यो अपराध माफी र क्षमायोग्य हुँदैन। यदि रमेश लेखकले आफ्नी छोरी जुन क्यानाडामा यसले महँगा कलेजमा राखेर जनताबाट लुटेको पैसाले आफ्ना छोरीलाई विलासिताको जीवन दिइरहेको छ, ती छोरीलाई त्यसरी नै सडकमा कुनै सरकारले गोली हानेर टाउकामा गोली हानेर मारेको यो हत्याराले सहन गर्न सक्छ भने मात्रै ती छोराछोरीको राजीनामा यसले राजीनामा दिँदाखेरि तिनीहरूको मृत्युको क्षमा हुन्छ। आफ्ना छोराछोरीलाई तिनै जनताले तिरेको करले महँगा कलेजमा आलिसान जीवन जिउन लगाउने अनि जनताका छोराछोरी मारेर राजीनामाको नौटङ्की दिँदाखेरि यो हत्यारालाई क्षमा हुँदैन। यो हत्याराले यो रगतको मूल्य चुकाउनुपर्छ। केपी ओली, शेरबहादुर देउबा, आर्जु देउबा, प्रचण्ड, माधव कुमार नेपाल, नेपालका जति पनि यी भ्रष्टाचारी, लुटेरा, हत्याराहरू छन्, यिनीहरूका सम्पूर्णको टाउकाको मूल्य 10 लाख रुपियाँ हुनुपर्छ र यिनीहरूका छोराछोरीको टाउकाको मूल्य 10 लाख हुनुपर्छ। यिनीहरूका छोराछोरीलाई त्यसरी नै सडकमा ल्याएर गोली हानेर 10 लाख रुपियाँ दिँदाखेरि यिनीहरू चुप लागेर बस्न सक्छन् भने मात्रै ती छोराछोरीलाई दिएको क्षतिपूर्ति मान्य हुन्छ। नत्र यो देशमा यी हत्यारा र यी बलात्कारी र यी लुटेराले अब पनि यो हत्या र यो मृत्युलाई यदि ढाकछोप गरेर पृष्ठपोषण गर्न खोज्छन् भने यो क्षमा योग्य हुँदैन। सम्पूर्ण जति पनि नेपालका नेता भनाउँदा यी कुत्ताहरू छन्, यी कुत्तालाई चेतना भया झोले र टट्टु र यिनीहरूका पेटीकोट र कट्टुका जुम्राहरूसँग दुईटा अप्सन छन्। एउटा या आफ्ना मालिकहरूको चरण वन्दना गरेर यिनीहरूको आची पनि मिठो छ भन्दै यिनीहरूको आची खाँदै रमाऊ, या आफ्ना छोराछोरीहरूको उज्जवल भविष्य र आफ्ना छोराछोरीहरूको ज्यानको रक्षाका लागि अगाडि बढ, सामूहिक राजीनामा गर। यो देशमा अब यी हत्यारा, यी बलात्कारी, यी पापी, यी अपराधी, यी नरपिचास र यी नरभक्षीहरूको काम छैन। यिनीहरूलाई सामूहिक रूपमा।
बहिष्कार गरौँ। यी हत्याराहरू र यी हत्याराका मतियारहरूलाई सामूहिक रूपमा बहिष्कार गरौँ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो शोकको घडीमा सम्पूर्ण मृतक हाम्रा छोराछोरीको आत्माले चिर शान्ति पाओस्, सबैको वैकुण्ठमा निवास होस्। शोक सन्तप्त परिवारप्रति सहन गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून्। जुन आमाहरूको काख रित्तिएको छ, जुन पिताहरूको काँध रित्तिएको छ, त्यो रित्तिएको मूल्य यी देशका हत्याराहरूले चुकाउनुपर्छ। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।